नमस्कार, म लक्ष्मी तिवारी। आजको कक्षामा हामी कक्षा 6 को पाठ 16 अन्तर्गत रहेर राष्ट्रिय विभूति शंखधर साख्वा भन्ने पाठको व्याकरण अन्तर्गत पनि आदरको बारेमा चर्चा गर्नेछौँ। अब भने आजको कक्षातर्फ लागौँ है त। आज हामी पद संगति अन्तर्गत रहेर आदरको आधारमा चर्चा गर्नेछौँ। आदर अन्तर्गत रहेर सबैभन्दा पहिले त्यसका उदाहरण, त्यसैगरी आदरको प्रकार र आदरको परिभाषा अन्तर्गत रहेर आदरको आधारमा आज हामी प्रष्ट हुनेछौँ। सबैभन्दा पहिले यहाँ एउटा अनुच्छेद छ। सबैभन्दा पहिले सबैजनाले अनुच्छेद हेर्नु है। म यो अनुच्छेद वाचन गरेर सुनाउँछु। त्यस पछाडि आदरका प्रकार अन्तर्गत यहाँ भएका क्रियापदहरू कुन कुन क्रियापद कुन कुन आदरका प्रकारमा पर्दा रहेछन् भन्ने कुरा हामीले छलफल गर्नेछौँ। दशैंमा हामी सपरिवार टीका लगाउन घरमा गयौँ। आमा बुबाले हामीलाई नयाँ लुगा किनिदिनु भयो। नयाँ लुगा पाउँदा मेरो भाइ निकै खुसी भयो। बहिनी पनि निकै खुसी थिए। गाउँमा मेरी अत्यन्त मिल्ने साथी थिइन्। मलाई देखेपछि उनी निकै खुसी भइन्। जब घरमा सबै जम्मा भयौँ तब मेरा हजुरबा, हजुरआमा, ठुलो बुबा, ठुली आमा निकै खुसी हुनुभयो। हामी खुसी साथ टीका लगायौँ। गाउँमा मेरो सानो भाइले पनि एउटा साथी बनाएको थियो। आफ्नो साथी भेटेपछि उनी पनि निकै खुसी भए। अब यहाँ हेर्नु, दोस्रो वाक्यमा आमा बुबाले हामीलाई नयाँ लुगा किनिदिनु भयो। यो किनिदिनु भयो भन्ने शब्दले आफूभन्दा ठुलोलाई गरेको आदरलाई जनाएको छ। आफूभन्दा ठुलोलाई हामीले उच्च आदरको भाषा प्रयोग गर्छौँ। नयाँ लुगा पाउँदा मेरो भाइ निकै खुसी भयो। यो खुसी भयो चाहिँ न्यून आदर अथवा शून्य आदर हो। त्यसै गरी बहिनी पनि निकै खुसी थिए। यो स्त्रीलिङ्गी क्रियापद भए पनि थिए भन्ने यो शब्दले शून्य आदरलाई जनाएको छ। त्यसै गरी गाउँमा मेरी अत्यन्त मिल्ने साथी थिइन्। यसले चाहिँ मध्यम आदरलाई सङ्केत गरेको छ। मलाई देखेपछि उनी निकै खुसी भइन्। यो पनि मध्यम आदर हो र मध्यम आदरलाई सामान्य आदर पनि भनिन्छ। जब घरमा सबै जम्मा भयौँ तब मेरा हजुरबा, हजुरआमा, ठुलो बुबा, ठुली आमा निकै खुसी हुनुभयो। हुनुभयो चाहिँ आफूभन्दा ठुला मान्छेलाई प्रयोग गर्छौँ। हामी खुसी साथ टीका लगायौँ। गाउँमा मेरो सानो भाइले पनि एउटा साथी बनाएको थियो। यो बनाएको थियो पनि शून्य आदर अथवा यसलाई अनादर पनि भनिन्छ। आफ्नो साथी भेटेपछि उनी पनि निकै खुसी भए। भए चाहिँ मध्यम अथवा सामान्य आदर हो। अब यहाँ गोलो घेरा लगाएका शब्दहरू हेर्नुहोस्। किनिदिनु भयो, यसले चाहिँ आफूभन्दा ठुलो मान्छेलाई गर्ने सम्मानको शब्द प्रयोग भएको छ। थिए सानो मान्छेलाई गरिने क्रियापद हो अथवा आदर। खुसी भयो, यो पनि शून्य आदर हो। थिए पनि शून्य आदर हो। भइन् सामान्य आदर हो। हुनुभयो उच्च आदर हो भने थियो चाहिँ शून्य अथवा अनादर हो भने भए चाहिँ मध्यम अथवा सामान्य आदर हो। त्यसैले यी उदाहरणको आधारमा हामी परिभाषातर्फ जाँदा आदर भनेको के रहेछ त अब बुझौँ है। आदरको परिभाषा सुन्नुहोस् है र यहाँ हेर्नुहोस् पनि। कुनै पनि व्यक्तिलाई गरिने सम्मान वा सत्कारलाई आदर भनिन्छ। आदर भनेकै के हो त? सम्मान वा सत्कार। किनिदिनु भए पनि एउटा सम्मान वा सत्कार हो। त्यसै गरी भाइ खुसी भयो, हामीले आफूभन्दा सानोलाई गरिने व्यवहारको आधारमा भाइलाई शून्य आदरकै प्रयोग गर्छौँ। बहिनीलाई पनि खुसी थिए, यस्तै शून्य आदरकै प्रयोग गरिन्छ आफूभन्दा सानो भएको कारणले। मलाई देखेपछि उनी निकै खुसी भइन्। साथीलाई चाहिँ विशेष गरी मध्यम आदरको प्रयोग गरिन्छ भने आफूभन्दा ठुला हजुरबुवा, हजुरआमा, ठुलो बुबा, ठुली आमालाई चाहिँ हुनुभयो, गर्नुभयो, ल्याउनुभयो जस्ता उच्च आदरार्थी शब्दको प्रयोग गरिन्छ। त्यसै गरी भाइको साथीलाई पनि अब यहाँ खुसी भयो भनेर मध्यम आदरको प्रयोग गरिएको छ। यसलाई खुसी भयो भनेर शून्य आदरको प्रयोग गर्न पनि सकिन्छ भने भाइले साथी बनाएको थियोमा भाइलाई चाहिँ शून्य आदरको प्रयोग भएको छ। त्यसमा चाहिँ हामीले मध्यम आदरार्थीसम्मको प्रयोग गर्न पनि सक्छौँ। आदरार्थीमा आफूभन्दा सानालाई पनि तिमी आयौ, तिमी गयौ, उनी गए जस्ता मध्यम आदरार्थी अथवा सामान्य आदरार्थीको प्रयोग गर्न पनि सकिन्छ। अब हामी आदरका प्रकार अन्तर्गत लागौँ है। आदरका प्रकारहरू हेर्नुहोस्। यहाँ मूल जरोको रूपमा आदर छ र यी हाँगाहरूमा हेर्नुहोस्, सबैभन्दा तल्लो हाँगामा निम्न आदर अथवा शून्य आदर छ, यसलाई अनादर पनि भनिन्छ। त्यसै गरी बीचको अथवा मध्य भागमा मध्यम आदर अथवा सामान्य आदर रहेको छ भने सबैभन्दा माथिल्लो भागमा उच्च आदर रहेको। अब हामी आदरका यी शून्य आदर, मध्यम आदर र उच्च आदरका उदाहरणतर्फ लागौँ। यो चाहिँ आफूभन्दा सानोलाई प्रयोग गरिन्छ। कुन आदर त? शून्य अथवा निम्न आदर। उदाहरणहरू यहाँ छन्, हेर्नुहोस्। त्यसै गरी अब मध्यम आदरका उदाहरणतर्फ लागौँ। मध्यम आदरका उदाहरण हेर्नुहोस्। उनी आए, तिमी गयौ, तिनले पढे, तिनी मेहनती छन्। मध्यम आदरले पनि आफूभन्दा साना व्यक्तिलाई जनाउँछ अथवा यसमा चाहिँ द्वितीय पुरुष सर्वनाम तिमी, तृतीय पुरुष एकवचन सर्वनाम उनी, तिनी नामपद जस्ता विभिन्न रूपहरूको प्रयोग पनि यसमा गरिन्छ। अब यहाँ हेर्नुहोस्, उच्च आदर तपाईले पढ्नुभयो, आमाले माया गर्नुहुन्छ, गुरुले पढाउनु भयो। यसमा चाहिँ आफूभन्दा ठुलालाई अर्थात् आफूले मान गर्नुपर्ने व्यक्तिलाई जनाइन्छ। कुनमा त? उच्च आदरमा। अब उच्च आदरार्थी सर्वनाम आफूभन्दा ठुलालाई उहाँ, तपाईँ, हजुर जस्ता शब्दको प्रयोग गरिन्छ। उच्च आदरार्थी सर्वनाममा भने बुबा, आमा, दिदी, दाजु, भिनाजु जस्ता नामपदमा पनि उच्च आदरको प्रयोग हुन्छ। अब हामी आदरका प्रकार अन्तर्गतका परिभाषामा जाउँ। आफूभन्दा साना वा नाताले मान गर्न नपर्ने आदरलाई निम्न आदर भनिन्छ। यसमा त, उ, त्यो सर्वनाम र नामपद आउँछन् भने अब मध्यम आदरतर्फ हेर्नुहोस्। आफूभन्दा साना अथवा मान गर्न नपर्ने व्यक्तिहरू पनि मध्यम आदरमा आएका हुन्छन्। यसमा तिमी, उनी, तिनी र नामपदका विभिन्न रूपहरू आउँछन्। अब हेर्नुहोस्, उच्च आदर आफूभन्दा ठुला वा सम्मान गर्नुपर्ने व्यक्तिलाई जनाउन उच्च आदरको प्रयोग गरिन्छ। यसमा तपाईँ, हजुर, उहाँ र नामपदका विविध रूपहरू छन्। हामीले निम्न आदर, मध्यम आदर र उच्च आदरको बारेमा कुरा गर्यौं। हामी आजको कक्षाको अन्तिम चरणमा आइपुगेका छौँ। आज हामी आदर भनेको के हो? आदर भनेको सम्मान हो। सम्मानलाई बुझाउनको लागि आदरको प्रयोग गरिन्छ भन्ने कुराको चर्चा गर्यौं भने नेपाली भाषामा निम्न आदर, मध्यम आदर र उच्च आदर हुन्छन् भन्ने कुरा पनि बुझ्यौं र यसमा त, उ, त्यो सर्वनाम र नामपदहरू निम्न आदरमा आउँछन्। त्यसैगरी मध्यम वा सामान्य आदर चाहिँ तिमी, उनी, तिनी जस्ता सर्वनाम हुन् र तिनीहरूमा नामपदको प्रयोग पनि आएको हुन्छ।
भन्ने कुरा पनि चर्चा गर्यौं भने उच्च आदरमा आफूभन्दा ठूला वा सम्मान गर्नुपर्ने व्यक्तिलाई जनाउन उच्च आदरको प्रयोग गरिन्छ भने यसमा तपाई, हजुर, उहाँ र नामपदका विविध रूपहरू आउँछन् भन्ने कुरा सम्बन्धमा पनि चर्चा गर्यौं। अब म तपाईहरूलाई केही गृह कार्यहरू दिन्छु, अलि ध्यान दिएर गर्नुहोस् है। तपाईहरूको लागि आज गृह कार्यहरू छन्। आदरका तीनवटै प्रकारलाई समेटेर पाँच पाँचवटा वाक्य रचना गर्नुहोस्। उच्च आदरको प्रयोग गरी आफ्नी आमाको वर्णन गर्नुहोस् र निम्न आदरको प्रयोग गरी आफ्नो भाइको वर्णन गर्नुहोस्। आशा गर्छु आजको कक्षामा तपाईहरूले आदरको बारेमा प्रष्टसँग बुझ्नुभयो होला। यदि हाम्रो कक्षाको बारेमा केही जिज्ञासा, सुझाव वा सल्लाहहरू छन् भने हामीलाई भन्न नभुल्नुहोला। हामी सक्दो सहयोग गर्नेछौँ। हामीलाई सल्लाह वा सुझाव पठाउने ठेगाना रहेको छ learning@deerwalk.edu.np। फेरि पनि नयाँ पाठका साथ उपस्थित हुने नै छु। धन्यवाद।